हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ र आजको यो भिडियोमा मैले कक्षा 12 को इङ्ग्लिस विषय अन्तर्गत रहेर ग्रामरबाट युनिट 2 मा भएको मोडल भर्बको सम्पूर्ण क्वेसन एन्सरको बारेमा पनि बताउने छु र हाम्रो ओल्ड is गोल्डमा भएका सबै क्वेसनहरू पनि सोलुसन गरिदिनेछु। र पहिला चाहिँ हामीले मोडल भर्ब कसरी छुट्याउने भन्ने कुरा बुझ्छौँ, त्यसपछि ती कुराहरू हामीले चाहिँ विश्लेषण गरेर नै हेर्नेछौँ। अब त्यति कुरा बुझिसकेपछि हजुरले एक मार्क्स ल्याउनको लागि कुनै समस्या नहोला, किनभने मोडल भर्ब भनेको हामीले हल्का क्वेसन पढ्न क्वेसनलाई चाहिँ राम्रोसँग बुझ्न सकियो भने एकदमै सजिलो नै हुन्छ। ल अब यसभन्दा अगाडिका भिडियोहरूमा त मैले झन् ट्रिक सहितका थुप्रै ग्रामरका भिडियोहरू ल्याएको छु। त्यो भिडियो हेर्नका लागि यो भिडियोको चाहिँ डिस्क्रिप्सनमा गएर इङ्ग्लिस ग्रामर प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ। ल अब हामी क्रमैसँग जाउँ कि मोडल भर्ब। अब मोडल भर्ब लेख्नको लागि can, must अनि मे, माइट हुन्छन्। अब यो मध्ये चाहिँ हजुरले के गर्नु पर्यो भन्दा क्यान भनेको 100% कुरालाई चाहिँ विचार गर्ने हो भने अब जस्तो क्यानले एउटा एबिलिटी जनाउँछ भन्ने कुरा, धेरै कुरा यहाँ घोकिरहन पर्दैन, मुख्य कुरा बुझ्ने मात्र हो। जस्तो कि क्यानले भनेको एबिलिटी जनाउने हो अनि पर्मिसन गर्दा पनि हाम्रो क्यानको युज गरिन्छ, तर अब यो पर्मिसन चाहिँ पोलाइट हुँदैन कि इम्पोलाइट हुन्छ। अनि अर्को छ पोसिबिलिटी जनाउनको लागि पनि चाहिँ क्यानको प्रयोग गरिन्छ र मुख्यतया हामीले नेपालीमा अनुवाद गर्दा क्यान भनेको सक्छ भन्ने चाहिँ सेन्स आउँछ है त। ल सक्छ भनिसकेपछि त्यो 100% नै हुन्छ। सक्छ भन्नेको कुरा त त्यसको क्षमता हो नि त, क्षमता जनाउने हो मुख्य कुरा। र इम्पोलाइट तरिकाको पर्मिसन पनि हुन्छ र पोसिबिलिटी पनि हुन्छ। यति कुरा बुझ्नुहोस्, बाँकी हामीले क्वेसन सोल्युसन गर्दा नै बुझ्छौँ। र अर्को छ मस्ट। मस्ट भनेको जे कुनै कुरा छ भने 100% नै हो भन्ने कुरामा मस्ट लाग्छ है त। अब गर्नै पर्छ कि जस्तो कि गर्नुपर्छ भनेको यहाँ सुड हेरौँ, एक यसो सुड पनि हेरिहालौँ है त, यसैमा सुड मिल्छ कि। यदि गर्नै पर्छ र गर्नुपर्छ, गर्नुपर्छ भनेको छ भने एडभाइस दिने, तिमीले यस्तो गर्नुपर्छ एडभाइस दिने, अनि सजेसन सुझावहरू दिने, यो कुरामा चाहिँ सुडको युज गरिन्छ भने मस्टको चाहिँ 100%। अब तिमीले गर्नुपर्छ मात्र भनिन्छ, अब गर गर नगरे नगर त्यसको बारेमा हामीलाई चिन्ता छैन। हामीले मुख्य कुरा के गर्नुपर्छ, तिमीले गर्नुपर्छ भनेर सल्लाह दिने हो भने मस्टले तिमीले गर्नै पर्छ, 100% नै गर्नुपर्छ कि त्यो स्योर नै हुनु पर्यो। ल यो कुराको सेन्स दिन्छ। जस्तो कि अब अर्को छ मे। मे भनेको मुख्यतया हजुरले बुझ्ने कुरा पोसिबिलिटी हो, यो 90% सम्भावना। जस्तो कि आज चाहिँ बादल लागिरहेको छ भने पानी पर्न सक्छ भने त्यो कुरा 90% छ भने त्यो चाहिँ धेरै पोसिबल छ भने त्यो कुरा चाहिँ मेको प्रयोग गरिन्छ र यो हुन सक्छ, यो पनि हुन त सक्छ नै, तर यो चाहिँ सम्भावना, मे भनिसकेपछि हजुरले सम्भावनालाई जनाउनु पर्यो। क्लियर छ नि? ल अनि माइट। अब माइटको युज पनि यो सम्भावनामै हो, तर कम सम्भावना के। अब घाम लागिरहेको छ, अलिअलि बादल लागिरहेको छ भने त्यहाँ पानी आउने सम्भावना कम हुन्छ नि, त्यो कम सम्भावना। तर कालो बादल छ, पानी गडाङ गुडुङ गरिरहेको छ भने त्यहाँ पानी आउने सम्भावना 90% मै पुग्छ। त्यो भनेको के हो भन्दा मे युज गरिन्छ। मे र माइटको कुरा यति हो, यति बुझिसकेपछि हुन्छ। भने कुडले एउटा पास्ट एबिलिटी जनाउँछ, जुन हाम्रो क्वेसन सोल्युसनमा हामीले हेरिहाल्छौँ। अनि प्रेजेन्टको चाहिँ प्रोबाबिलिटी सम्भाव्यता पनि यसले चाहिँ जनाउँछ भन्छ। अब पास्ट एबिलिटी मुख्यतया यो कुरालाई बुझ्नु पर्यो, सक्थ्यो कि जस्तै म जुन अर्को क्यानको सक्छ भने कुडको चाहिँ सक्थ्यो भन्ने सेन्स जान्छ है त। ल अब यो सामान्य कुरा मात्र बुझ्यो, अब सोल्युसन हेरौँ, त्यसपछि हामी क्लियर हुन्छौँ कि। ल अब यहाँ मैले आज चाहिँ बुकमै ल्याएको छु, यसभन्दा अगाडि चाहिँ मैले सोल्युसन गरेर ल्याउँथेँ, तर यहाँ चाहिँ हाम्रो चुज क्वेसन भएको कारणले गर्दा मैले बुकबाट नै हजुरलाई देखाउन गइरहेको छु। अब यो कुरा हजुरसँग बुक छ भने त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। मैले भनेको थिएँ नि, जे कुरा पनि पहिला नेपालीमा अनुवाद गर्न सकियो भने यो मोडल भर्बको लागि कुनै समस्या हुँदैन। ल अब हेरौँ त्यो कुरा। जस्तो यहाँ भनेको छ how much was your parking ticket. अब पार्किङ टिकट चाहिँ कति हो भन्दा हाम्रो चाहिँ 50 रुपिज आएको छ। अब 50 रुपियाँ मात्र हो भने त्यहाँ चाहिँ कस्तो होला भन्दा अब यहाँ एउटा कुरा मैले फेरि बुझाइहाल्छु कि पहिला यो पुरै हेरौँ। Oh well it been worse भन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो त? बुझ्नुपर्ने कुरा जुन could, must र सुड. सुडले के गर्छ भन्दा गर्नुपर्छ भन्ने कुरा सेन्स दिन्छ, यो हुनैपर्छ भन्ने कुरा दिन्छ। र कुड भनेको पास्ट एबिलिटीको कुरा भनिसकेपछि यहाँ एउटा कुरा आइडिया पनि लाउन सकिन्छ, वाज। वाज आइसकेको छ भने यो पास्टको कुरा हो कि पास्ट एबिलिटीको कुरा। अनि पास्टको कुरा भनौँ न, पास्टको कुरा हो भने हाम्रो के आउँछ, could have आउँछ। क्लियर छ नि? यो पास्टको कुरा भएको कारणले could have आयो भनिसकेपछि अनि अर्को छ यहाँ हेरौँ, It dot dot got lost in the post, these things happens sometimes भन्छ। केही समयपछि चाहिँ सोचेको कुरा अब हुनसक्छ, भइसकेको भन्दा पनि हुनसक्छ, त्यो केही समयपछिको कुरा आएको छ नि त, हुनैपर्छ भन्ने कुरा छैन अनि हुनै सक्दैन भन्ने कुरा छैन, भनेपछि हुन सक्छ तर 100% त छैन, तर यो पोस्ट लस्ट हुन सक्छ है त। हुन सक्छ भन्ने कुरा हुन सक्छ, मेरा माइटको कुरा यहाँ माइट छ भने माइट लगाइहाल्यो, क्लियर छ नि। यो यसको एन्सर के आउँछ? माइट आउँछ। ल हुन सक्छ भनेको छ नि त, यो सम्भावना जनाएको छ त्यसैले आयो। अनि अर्को छ सरी I am late. अब म ढिलो आएँ, I got delay at work भन्छ। अब हो कामबाट चाहिँ ढिलो आएकोमा माफी माग्छ। अनि you dot dot called, I was really worried about you. अब यहाँ के भन्यो भन्दा फेरि तिमीले कल पनि त गर्न सक्थ्यौ, अनि I was म यसको बारेमा चाहिँ म चिन्तित छु, तिमीले कल गर्न सक्थ्यौ भनेको छ। गर्नै पर्छ भन्ने कुरा छैन, गर्नै पर्छ भन्ने कुरा त छैन, यो मस्ट have भएन। अनि अर्को छ वुड have त हुँदै भएन, किनभने यो विलको वुड आइसकेको छ, यो हुन सक्दैन। भनिसकेपछि अर्को कुरा के छ भन्दा could have. Could have भनेको चाहिँ के हो भन्दा यसको पनि सेन्स त त्यस्तै आउँछ, तर पनि अब गर्न सक्थ्यौ तर गरेनौ नि, गर्न सक्थ्यौ तर के भएन, गरेनौ भन्छ। गर्नु पर्थ्यो, तिमीले चाहिँ फोन गर्नु पर्थ्यो। अब सक्छ र सक्थ्यौ भनिसके पर्छ पर्थ्यो कि तिमीले चाहिँ कल गर्नु पर्थ्यो भन्ने सेन्स आउँछ। र यहाँ भन्दा पनि हामीले बढी ओल्ड is गोल्डबाट धेरै कुराहरू बुझिन्छ, यो कुरा कर्मैसँग हेर्दै जाउँ। अब चाहिँ हामी डी नम्बरमा गइसकेका छौँ। यहाँ डी नम्बरमा भनेको छ I don't think he meant to be rude. अब यहाँ भनेको छ कि he dot dot said sorry. अब यहाँ बुझ्नुपर्ने, मलाई लाग्दैन कि ऊ असभ्य हुन खोजेको छ अथवा ऊ असभ्य, यसको मलाई मैले सोचेकै छैन कि त्यस्तो ऊ असभ्य छ भनेर मैले सोचेकै छैन भने उसले चाहिँ के गर्नुपर्छ, मस्ट have भनिसकेपछि मस्ट have आयो, किनभने अनिवार्य हुनै पर्यो नि त, उसले सरी माग्नुपर्छ। क्लियर छ नि? ल अब हुज सिग्नेचर is this, यो सिग्नेचर चाहिँ कसको हो? I don't know, यो कुरा मलाई थाहा छैन। It dot be Manoj that looks a bit like an M. यमबाट आएको कारणले गर्दा यो मनोजको हुन सक्छ, यानि कि मनोजको हुनैपर्छ भन्ने कुरा छैन, किनभने यो सिग्नेचर जसको पनि हुन सक्छ कि मनोजको हुनैपर्छ भन्ने छैन कि यमबाट मस्ट आएन, यो अनिवार्य छ, थाहा छैन नि त, 100% त छैन। अब यहाँ के आउँछ, सुड त हुनुपर्छ भन्ने सेन्स आउँछ, यो कुरा भएन। तर कुडले पनि के जनाउँछ भन्दा यो पोसिबिलिटी जनाउँछ, यसले पनि सम्भाव्यता जुन प्रेजेन्ट पोसिबिलिटी जनाउँछ नि कुडले। भनिसकेपछि यहाँ भनेको छ कि कुड आइहाल्यो, यो सिग्नेचर कसको भन्ने कुरा थाहा छैन, यो सम्भावना भयो, सम्भावनामा चाहिँ कुड आइहाल्यो। ल अब बाँकी दुईवटा हेरौँ, त्यसपछि ओल्ड is gold हेरौँ ल, सजिलो भइहाल्छ। I had it when I left the office, so I lost it on the way to home. अब यहाँ भनेको छ कि म जब अफिसमा थिएँ मसँगै थियो, जब अफिसबाट म बाहिर आइसकेँ, म घर आउँदा मैले चाहिँ लस्ट गरेँ। अब त्यो कुरा बाटोमै हुनै पर्छ, किनभने यदि अफिसमा थियो घर आउँदा छैन भने हामीले बुझ्नु पर्यो कि अफिसमा थियो घर आउँदा छैन भने त्यो बाटोमै हराएको हुनसक्छ। भनिसकेपछि यहाँ के आयो, मस्ट have आयो, मसन्ट have हुँदैन अनि should have पनि हुँदैन, बाटोमै हराएकै हुनुपर्छ कि अन्तत ऊ सिधै घर आएको छ, अफिसमा छैन, अफिसमा थियो घर छैन भने त्यो बाटोमै हुनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब you dot think it's funny but I think is pathetic. अब यहाँ बुझ्नुपर्ने कुरा, मलाई सहानुभूति भनौँ न, म अलिकति चिन्तित छु भने यो कुरामा म अलिकति चिन्तित भए तापनि तिमीलाई चाहिँ यो फन्नी लाग्न सक्छ, तिमीले फन्नी सोच्न सक्छौ भन्छ। अब त्यो स्योर छैन कि उसले फन्नी सोच्छ। अब यो चिन्ताको जनक कुरा छ भने यसले पनि चिन्ता सोच्न सक्छ, तर मैले भन्छु कि फन्नी सोच्न सक्छौ भनेको छ, सम्भावना छ तर 100% छैन। भनिसकेपछि कुड र सुड आएन, माइट आयो। ल सम्भावनाको लागि माइट आउँछ। अब हामी ओल्ड is gold हेरौँ, त्यसपछि 100% क्लियर हुन्छ कि। अब हेरौँ ओल्ड is गोल्डबाट modal verb. Modal verb यहाँ थुप्रै छन्, यो सबैको सोलुसन मैले बताइदिइहाल्छु, त्यसपछि हजुरलाई अलिकति कन्फिडेन्ट बन्न सक्छ। ल यहाँ भनेको छ you have just had a huge breakfast, तिमीले अलि धेरै जो ब्रेकफास्ट खायौ कि you dot dot अब बी हङ्ग्री भनेको छ एनिमोर। अब यहाँ भन्न सकियो, हामीले बुझ्नु पर्यो, मैले भनेको थिएँ कि सुरुमा नेपालीमा अर्थ लगाउनुहोस्, एकदमै सजिलो हुन्छ। अब तिमीले धेरै पेट भरिने गरी नै नास्ता खाएका छौ भने तिमी अहिले भोक आएका हुनै सक्दैनौ नि, त्यो कुरा हुनै सक्दैनौ भनिसकेपछि अब यहाँ मस्ट छैन, कान्ट भइहाल्यो, 100% कुरा के। अन्न खाएका छौ भने तिमी भोक आएको हुनै सक्दैनौ, क्लियर छ नि? यो कुरा भइहाल्यो, हामीले यसरी बुझ्नु पर्यो। अनि दोस्रो हेरौँ, who is that man with Pushkar. त्यो पुष्कर जुन यहाँ भनेको छ कि पुष्करसँग भएको को हो त? I am not sure, म स्योर छैन। He dot dot be his father. पुष्करसँग भएको को हो भन्ने कुरा यहाँ बतायो। अब को हो त्यो कुरा मलाई त थाहा छैन, तर ऊ उसको फादर हुन सक्छ। 100% छैन भनिसकेपछि उसको फादर चाहिँ हुन सक्छ है त, हुन सक्छ माइट, किनभने उसँग हिँड्ने सबै फादर हुन्छन् भन्ने कुरा त छैन नि, कम पोसिबिलिटी छ भनिसकेपछि माइट आयो। अनि अब यसकै अर्को हेरौँ, यहाँ भनेको छ my finger nails, यहाँ भनेको छ कि कटिङ। अब they are so long, मेरा जुन नङहरू लामा भएका थिए त्यसैले यी नङहरू चाहिँ के गर्नु छ, काट्नु आवश्यक छ, काट्नुपर्छ भनिसकेपछि नङ लामा छन् भनिसके अनिवार्य त छैन, तर नङ लामा छन् भनिसकेपछि काट्नु आवश्यक छ कि निड आइहाल्छ, आवश्यक निड। अनि अब अर्को कुरा हेरिहालौँ, यो कुरा पनि बुझिहालिन्छ है त। ल अब यहाँ भनेको छ the street had a nasty jam. अब यहाँ भनेको कि स्ट्रिट जुन बाटो चाहिँ बढी जाम छ, अब यो चाहिँ के हो भन्दा have been a demonstration of some political parties भन्छ। अब यस्तो के कुरा बुझ्नु पर्यो भन्दा बाटो जाम छ भने यो जाम खुलाउने जुन यो कुरा चाहिँ पोलिटिकल पार्टीकै कमजोरी हो भनेर त हामीले भन्नै सकिन्छ नि, किनभने बाटो जाम हुनु भनेको त्यहाँ नराम्रो बाटो भएको कारणले भनिसकेपछि अनिवार्य ढुक्क हो कि यो 100% मस्ट लाग्यो, हुनैपर्छ कि उस पोलिटिकल पार्टीको कमजोरी नै हुन सक्छ, हुनैपर्छ, सक्छ नभनौँ हुनैपर्छ भनौँ। ल अनि अर्को छ people dot dot think it is interesting but think it is pathetic. अब यो भर्खरै हेरियो, अब यो भर्खरै हेरेको जुन मैले चाहिँ यो के सोचेको छु भन्दा मैले चाहिँ प्याथेटिक, अब सहानुभूति देखाउने जस्तो कुरा छ, चिन्ताजनक कुरा छ भन्ने कुरा म चाहिँ अलिकति दुखी छु भने मानिसहरूलाई इन्ट्रेस्टिङ लाग्न सक्छ, तर 100% लाग्छ भन्ने त छैन नि। दुःखदायक कुरा हो भने अरूहरू पनि दुःखी हुन सक्छन् भनिसकेपछि अब यसमा के आइहाल्यो, माइट आइहाल्यो, यसमा क्लियर छ। अनि अर्को हेरौँ, look the man is laughing out loudly jumping on the floor. अब हेर त त्यो व्यक्ति छतमा चाहिँ के गरेको छ, एक्लै एक्लै उफ्रिँदै हाँसिरहेको छ, जोडले हाँसिरहेको छ भनेको छ, अनि एक्लै उफ्रिरहेको छ भनिसकेपछि अब भनेको छ he dot dot be mad. अब यहाँ 100% नै हो त, त्यो त एउटा पागल नै हो। किन पागल हो भन्दा एउटा व्यक्ति छ त्यो छतमा ठुलो ठुलो आवाजले हाँसिरहेको छ, यो त 100% त पागल भएरै हो, नत्र त एक्लै कोही हाँस्दैन र एक्लै छतमा उफ्रेको, उफ्रे तापनि तर हाँस्न त नहाँस्न भन्ने हो नि, तर त्यो जोडले हाँस्दै उफ्रिँदै गरेको छ भने त्यो ढुक्क पागल हो भनेर हामीले बुझ्नु पर्यो। अनि अर्को क्वेसन हेरौँ, this task very important. यहाँ बुझिसक्नु भएको छ, यो इम्पोर्टेन्ट छ भने गर्नै पर्छ कि अनिवार्य छ, अनिवार्यता जनाउँछ कसले, मस्टले। क्लियर छ? ल त्यही कुरा फिनिस देम बाई टुमोरो, भोलिसम्म यो भ्याउनै पर्छ, अनिवार्य नै छ कि। अनिवार्य छ भने मस्टको प्रयोग गरिन्छ भनेर बुझ्नुहोस्, अनि सम्भावना जनाएको छ भने माइट अथवा मेको प्रयोग गरिन्छ भन्ने बुझ्नुहोस्। अनि मस्ट र क्यान लगभग उस्तै 100% जस्तै हो, क्यानको चाहिँ एबिलिटीको कुरालाई बुझ्नु पर्यो। यति कुरा बुझिसकेपछि हुन्छ। र एउटा कुरा जुन कुडको चाहिँ पास्ट एबिलिटी, अब यी दुईवटा कुरा पनि मैले बताइहाल्छु, त्यसपछि हामी क्लियर हुन्छौँ। Rita is already over 2 hour late. Rita चाहिँ 2 घन्टा लेट आइसकी भनिसकेपछि उसको यहाँ भनेको छ she miss the bus again, उसले फेरि पनि बस मिस गरे नि, 2 घन्टा लेट आएकी छ भने त ढुक्क मिस गरे, किनभने 2 घन्टासम्म बस पर्खेर त बस्न त सक्दैन नि, भनिसकेपछि मस्ट हेभै आइहाल्यो। अनि अर्को छ the food is really good at that. अब यो रेस्टुरेन्ट भनिसक्यो रेस्टुरेन्टको फुड चाहिँ के थियो भन्दा त्यो रेस्टुरेन्टको फुड राम्रो थियो, गुड थियो भने त्यहाँको जुन they have a great chef भन्छ, त्यहाँको जुन चिफ चाहिँ के हुनुपर्छ, पक्कै पनि 100% नै मस्ट हुनुपर्छ। किनभने किन मस्ट छ लागिन्छ भन्दा राम्रो खाना छ भने त्यहाँको चिफ राम्रो भएर हो, यदि छैन भने त्यहाँ चाहिँ अरू लाग्दै लाग्दैन, किनभने यहाँ अरू राम्रो छैन भने चाहिँ मसन्ट हुन सक्छ। अब भनिसकेपछि राम्रो छ भने मस्ट आइहाल्यो, क्लियर छ नि? ल अब यहाँ बुझ्नुपर्ने कुरा केही छैन, हजुरले पहिला चाहिँ नेपालीमा कन्भर्ट गर्नुहोला र त्यसपछि यो 100% छ कि सम्भावना छ त्यो कुरामा ख्याल गर्नुहोला।
त्यसपछि मोडल भर्ब छुट्याउनका लागि एकदमै सहज हुन्छ। र यस्तै प्रकारका भिडियोहरू यस युट्युब च्यानलमा नियमित रूपमा ल्याउँछु। अब चाहिँ हाम्रो इक्जाम पनि आइरहेको कारणले इम्पोर्टेन्ट क्वेसनहरू आइरहेका छन्। अब यसमा चाहिँ इङ्ग्लिसका मात्र होइन, अन्य विषयका पनि मैले भिडियो राखिरहेको छु। ती भिडियोहरू हेर्नको लागि यस युट्युब च्यानलको प्लेलिस्ट भिजिट गर्नुहोला र आवश्यक भिडियो चाहिँ कमेन्ट गर्नुहोला भन्दै यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला है त। हस् त।